भाँचिएको पाइप रुखले हिर्काएर भाँचिएको थियो, पहिरोले गर्दा पहिरो आएर चाहिँ त्यहाँ भाँचिएको पाइप चाहिँ जोडेर पुनः उहाँहरू फर्किँदै हुनुहुन्छ यति बेला। अब उहाँहरूको पाँचजनाको टोली उहाँहरू यसतर्फ निशानेको मुहानतर्फ चाहिँ मेन्टेनेन्स गर्न जाँदै हुनुहुन्छ। त्यहाँका बाढीले गर्दाखेरि पुरिएका मुहान सुधार गर्नलाई। हामी चाहिँ यहाँ छौँ, विशेष गरेर यो उसमा पारिपट्टि ठिक्क यो चाहिँ ल यति बेला यहाँ उचालेर पानी फाल्दै हुनुहुन्छ।
हेर्नु मुनि
मुनि मुनि मुनि पनि आयो, यतापट्टि त आयो है, त्यता कस्तो छ?
मुनि पनि छ। एकैछिन है, एकैछिन।
यता पानी
ल अब यति बेला ठ्याक्कै पानी पनि त्यो उसले रोकिदियो, रोक्नु चाहिँ एउटा थोपा त थियो,
आइरहेछ है पानी आउँछ।
एकछिन एकछिन एकछिन।
ठिक्क आयो नि त पानी पनि थाहा ठिक्कै पानी आयो क्या।
ठिक्क त्यसले छेक्यो, ठ्याक्कै पानी आएको थियो अलिकति।
हेलो, पानी हाल्नु भएन पानी।
यो बोरामा ताप्नु त यो।
पानी लाउनु, पानी लाएर आउनु त। ल,
यो पहिरोले यहाँ हिजोको भल बाढीले गर्दाखेरि अलिकति यहाँ भाँचिएको थियो पाइप, भाँचिएर होइन फुटाएको थियो, त्यही भएर चाहिँ त्यस ठाउँमा चाहिँ आज यो तताएर फुटाउने भन्दै टुचन पनि खोल्नुपर्ने रहेछ। हो ल, हिजो सन्तोष दाइ यसले हिर्काएको हो यो ठुटाले?
यो ठुटै बोकिराखेको नि यो पाइपले।
ए पाइपले बोकिरहेको थियो हिजो।
उयो हाँगा एउटा चोक बन्चरो लिएर काट्यो।
अनि कसरी आउनुभयो सुवर्ण भाइ, कसरी आउनुभयो यहाँ?
खोला तर साथी, माथि खोला तर।
त्यत्रो खोला तर्नुभयो माथिबाट?
उयो माथि तरेर पातै पालो आएको त त्यहाँ चाहिँ सकिनँ नि दाजु।
ए यहाँ सक्नु भएन?
अब यतातिर त बिरामी
हिजो त खोलेको
कतिजना आउनुभयो त्यो दाइ?
सुवर्ण र म अनि पारी एकजना।
दुईजनाले? वाह,
अनि हाम्रो सन्तोष पनि थियो भ्याएको, यसो सामान उसामान आउने रहेछ त।
भ्याएको छ। ओहो, बिचमा भएको कारण त्यहाँ पहिरो अलिकति लच्कियो, पहिरै आएको त होइन, यो पुरानो पहिरो हो र यो पुरानो पहिरोमा अलिकति धस्किएर यो चाहिँ तल सर्यो। यो के को रुख हो है, अहिले चाहिँ यो चिन्न सकिँदैन, मेबी होला जमुना यस्तै केही यस होला।
जोड्नु मिल्दैन यो पाइपै
र यो चाहिँ सिधै आएर यो पाइपले बोकिरहेको थियो, अनि भन्नुहुन्थ्यो यो पाइपले बोकेको कारण यहाँ पाइप अलिकति फुटेको थियो, त्यो फुटेर चाहिँ आज फेरि यहाँ चाहिँ जोड्ने काम भइरहेछ।
पर्छ क्या।
ए बाबा निकाल्नु
पन्यु जस्तो तातिँदैछ है, रोटी पोली खाने जस्तो छ। सन्तोष दाई, यसको नाम चाहिँ के भन्छ?
हजुर, यसको हिटिङ।
हिटिङ चाहिँ यो माथिबाट किचिएको थियो, यही रुख चाहिँ पाइपले बोकिरहेको थियो भन्नुहुन्थ्यो र अहिले चाहिँ यहाँ निस्किसक्यो र अब यसमा जोडेर टक्कै
हेर्दा मात्र हुँदैन यो,
कटिङ होइन खोल्नै पर्छ त पाइप पुग्दैन नि।
सँगले
पुग्दैन नि त।
होइन, मिसिनले टार्छ होला, त्यहाँनिर गहिरो छ नि त।
यहाँ जोड्नु। ल अब यो कसो गरेर लाउनु भन्ने त हेरौँ। उहाँहरूले यति साह्रो कठिनै तरिकाले होइन, अब पानी नपर्दा पनि गाह्रो, पानी पर्दा पनि गाह्रो होइन सन्तोष दाइ?
गाह्रो हो, गाह्रो एकदम।
हेर्नु न, पानी आउँदा पनि गाह्रो, नआउँदा पनि गाह्रो। अब यसले हिटिङ गरेर है आज चाहिँ यहाँबाट तरेर यो बाढी खोला यति ठुलो छ, बगायो भने ओहो राइट।
हजुर।
म पुगिसकेको छु। यो भङ्गालो तर्नु निकै साह्रो हुँदो रहेछ दर्शकवृन्द। ल भङ्गालो तरिसकेको छु यति बेला। र अब ल अब यो कसो गरेर लाउनु भने त हेरौँ उहाँहरूले यति साह्रो कठिनै तरिकाले है।
साह्रै
अब पानी नपर्दा पनि गाह्रो, पानी पर्दा पनि गाह्रो होइन सन्तोष दाइ?
गाह्रो हौ, गाह्रो एकदम।
हेर्नु न, पानी आउँदा पनि गाह्रो, नआउँदा पनि गाह्रो। अब यसले हिटिङ गरेर है आज चाहिँ जेनेरेटर यतिको लागि किन ल्याउनु होइन, दुःख हुन्छ।
हजुर, जेनेरेटर पर्दैन यहाँ।
ल
यो हाम्रो
कतापट्टि ठेल्ने हो यो त? कता कता छ छोटो?
कतापट्टि ठेल्ने यो?
उता उता माइला दाइ भएकोपट्टि खेल्ने हो, त्यतापट्टि ठाउँ धेरै छ नि त। माइला दाइ त्यो तार्न आउँछ उता ठेल्नु।
जोइन पऱ्यो नि त, अब जोइनमा आउँदैन। जोइन
हिजो कसरी गएको थियो त हौ यार?
हिजो अनि अलिक कुनिको नि त, अनि यो बानीमा हामीले अलिक टाइट टाइट भयो नि त काका यो।
त्यो जोइन पऱ्यो होला कि
एउटा मात्रै हो कि दुइटै फुटेको छ दाइ?
एउटै मात्रै, त्यही सानो 3 इन्चीको।
एउटै मात्रै है, सानो 3 इन्ची चाहिँ फुटेको है। ल यो
त्यहाँ के जोइन छ हो?
कहाँ?
त्यहाँ त कुन बाल्लोपट्टिको जोइन देखिरहेको छैन।
यसरी तान्नु न थोरै।
सर्दैछ है, सर्दैछ। यो चाहिँ किन यस्तो पाएप भन्नुहुन्छ होला, हिजो उहाँहरूले चाहिँ बाढीमा आएर हतार हतार चाहिँ यो टेम्पोरेली जोडिराख्नु भएको थियो पानीको समस्या नहोस् भनेर। अब यसलाई हटाएर आज चाहिँ हिटिङ गरेर मजाले यो पन्युले डामेर है, डामेर अनि जोडेर ट्याक्कै टाँसेर पछि अनि पानी सञ्चालन हुन्छ। र यसरी अब प्राकृतिकसँग हाम्रो केही लाग्दैन, त्यही भएर चाहिँ दर्शकवृन्द यो प्राकृतिकले चाहिँ यसरी कोही कोही बेला दुःख दिन्छ। र यति बेला यो हिजोको बाढी र हिजोको पहिरोले गर्दा यहाँ चाहिँ अलिकति खर्दोबाट ल्याएको यो पाइप चाहिँ भाँचिएको थियो। मैले हिजै यहाँहरूलाई भनेको थिएँ अब पहिरोले भाँचिदियो भनेर। यो रुखले चाहिँ यो माथिबाट किचिएको थियो, यही रुख चाहिँ पाइपले बोकिरहेको थियो भन्नुहुन्थ्यो र अहिले चाहिँ यहाँ निस्किसक्यो। र अब यसमा जोडेर टक्कै
हेर्दा मात्र हुँदैन यो,
कति होइन खोल्नै पर्छ त पाइप, पुग्दैन नि।
सँगले
पुग्दैन नि पाइप।
होइन, मुस्किलले तार्छ होला, त्यहाँनिर गहिरो छ नि त। यो अलिकति उचालिदियो भने त वरपर लामै आउँछ।
यहाँ जोड्नु। ल यहाँ चाहिँ दर्शकवृन्द यति बेला यो पन्यु जस्तो तातिँदैछ है, रोटी पोली खाने जस्तो छ। सन्तोष दाई, यसको नाम चाहिँ के भन्छ?
हजुर, यसको हिटिङ हिट गरेको पानी
हिटिङ है। यसलाई एकचोटि हिट गरेपछि कतिचोटि कतिवटा पाइप पोल टाँसाउन मिल्छ यसले?
एउटै मात्रै हो, एउटै।
एउटै मात्रै है?
त्यो सानो सानो त्योहरू त दुई तिनवटा हुन्छ होला, त्यही पनि अब उनीहरूले तापक्रम मिलाउँछ क्या यसको। बेसी तताएर दुई तिनवटा गाँस्छु भनेर त हुँदैन, पाइप डढी जान्छ अनि टाँसेको बलियो हुँदैन।
हो
अनि ठिक्कको यसलाई सेलाएर ठिक्कको बनाएर मात्र लाउँछ नि त, त्यही भएर एकचोटि मात्रै हो।
जोड्नु हो।
ल यति बेला यहाँ टाँस्नलाई ए सबै चाहिन्छ है, रेती।
हजुर, यतापट्टि बसेर जोड्नु।
यो त ब्रेक सु जस्तै पो हुँदो रहेछ है त्यो पाइप समात्ने त।
90को भाइस रेडी गर्दै गर्नु।
के ए रेडी छ यहाँ।
ल आउने त त्यहाँनिर मामा तपाईँ छोडिदिनु त, त्यो मुनि झर्नु त छोडिदिनु, यतापट्टि आउनु तपाईँ।
ल अब यहाँ चाहिँ यसरी जोड्ने कार्यक्रम हुँदैछ।
झर्नुहुन्छ है फेरि, अप्ठ्यारो छ फेरि, लड्यो भने तल पहिरोमै खोलामै पुगिन्छ।
अलिअलि पानी भइसक्यो भित्र।
ल यति बेला यहाँ चाहिँ पाइप जोडिँदैछ दर्शकवृन्द। यसरी यो पहिरोले गर्दाखेरि अलिकति यहाँहरूले
झुन्ड्याएर पो गर्नु झुन्ड्याएर चढाउनु त सक्छ
फेरि किनकि अब यो फेरि पहिरो आउँदैन कि भन्न पनि सकिँदैन है, तर अब त नआउला, आए पनि मुनिबाट जाने ठाउँ छ। यो टुचनले यसरी तानेर राख्नुभएछ, फेरि यता पनि है टुचन लाएर तान्नुभएछ र मुनिबाट यसरी छिर्ने ठाउँ त छ। र यो किन के भएर चाहिँ यसरी भाँचियो भन्दाखेरि विशेष गरी यो अघि पनि मैले भने यो ठुटा, जामुनाको ठुटा रहेछ, अलिकति यो ठाडो रुख, तर पोहोरै गएको पहिरोले त्यहाँ अलिकति अड्केर राखेको थियो, त्यो यसपालि फेरि भ्वात्तै लच्केर आउँदाखेरि धस्केर आउँदाखेरि यहाँनिर यो पाइपमाथि बस्यो, एउटा पाइप चाहिँ फुट्यो र अर्को पाइप चाहिँ फुट्न सकेन, पाएन। र विशेष गरी त्यही नै खुसीको कुरा, अर्को नफुट्नु नै, र एउटा फुट्यो र त्यसलाई चाहिँ हिजो उहाँहरूले आएर यो दिनभरिमा हटाउनु भयो। यत्रो बाढी आएको थियो यहाँनिर, ल तर्नै नसक्ने उहाँहरू चाहिँ विशेष बल्लैले तरेर आएर चाहिँ यहाँनिर यो हटाउनु भएको थियो। र अहिले चाहिँ आज चाहिँ फेरि यो पानी आजदेखि सञ्चालन हुन्छ यहाँको पानी। यो चाहिँ निशानेको ट्याङ्कीमा गएर थप हुन्छ र यो चाहिँ खर्दुको पानी हो। यहाँ 3 इन्ची र 5 इन्चीको पानी चाहिँ खर्दुको पनि निशानेमा थपिन्छ यसरी।
उनीहरू
अब यो यसरी अब यति फरक छ, अब यो फरकलाई उहाँहरूले मेसिनले तानेर जोड्नुहुन्छ यसरी। अब यो जति फरक छ म तपाईँहरूलाई देखाउन चाहन्छु, यति फरक छ। अब मेसिनले तानेपछि नजिक हुन्छ है, मेसिनले तानेपछि अब टुचन अलिकति यसरी नजिक आइसक्यो फेरि पनि है।
त्यहाँनिर सहयोग गर्नु
अब यो यहाँ चाहिँ
छोड्दा जाला खै।
यहाँनिर यसरी ठिक छ।
ए मामा निकाल्नु।
अहिले त भ्याइ नभ्याइ छ नि त भाउजू, एक दुई पछि न।
के भन्छ मामाहरूको त पुरा चर्चा हुँदो रहेछ हौ। काम गर्नुहुन्छ छोरी हो।
यहाँ सन्तोष दाइले चाहिँ यो तताउँदै हुनुहुन्छ, यो तातेपछि चाहिँ हुन्छ। र यो पारीको चाहिँ माछापुच्छ्रे क्षेत्र है, त्यहाँ चाहिँ दिदीबहिनीहरू काम गर्दै हुनुहुन्छ। 1 2 3 4 5 6 जना, कतिजना दिदीबहिनी हुनुहुन्छ? 1 2 3 4 5, 5जना यसरी यहाँनिर काम गर्दै हुनुहुन्छ उहाँहरू। यसरी को को दिदीहरू भनेर म चाहिँ चिन्नै सकिनँ है। म अलिकति मेरो चाहिँ क्यामेरा अलिक सस्तोको परेर अलिकति यहाँ देख्न सकिएन।
है। ल एकजना दिदी उहाँ हुनुहुन्छ, उहाँ दिदी चाहिँ बबी दिदी तल हुनुहुन्छ, अनि त्यहाँनिर पूजा, अनि त्यहाँ सम्झना नाना, त्यहाँनिर अनिता दिदी रहेछ माथिको। ल रातो यहाँ हात धुँदै गर्ने हुने, पानी पिउने। ल यहाँ चाहिँ दिदीबहिनी हुनुहुन्छ है। दर्शकबिन यसरी सबै काम गर्दै हुनुहुन्छ यहाँ। यति बेला हामी चाहिँ यहाँ छौँ, विशेष गरेर यो उसमा पारिपट्टि ठिक्क। यो चाहिँ ल यति बेला यहाँ उचालेर पानी फाल्दै हुनुहुन्छ।
ओह्रालोमा त गएर के गर्छ हौ।
आमा त गर्छु पानी।
यस्तो उचालेर यता आउँछ ल।
छोड्नु पर्ने।
यत्रो मिलाएर हाल्नु।
तातिँदैछ अहिले।
के भन्छ? यत्रो
पानी आउँदैछ पानी।
यत्रो थाम्दिएको अनि यसले पेपर लाउनु।
आउँदैन सजिलो हुन्छ, कालो कालो लाग्दैन।
यो चाहिँ डल्दैन त, यो बिल्दैन, नबिल्ने हो यो पेपर।
हजुर, यो यस्तै हो।
हजुर
अलिक गर्मी तातो भयो, धुवा निस्किँदैछ।
ए पेपरको ए आयो पानी।
पानी आयो नि, त्यहाँ थिचिरहनु पर्ने रहेछ एकछिन होइन?
उता चाहिँ थिच्नु पर्ने रहेछ हौ।
रुमालले पुसौँ न, तपाईँकै होला रुमाल है, ठिकै छ।
आउनुपर्छ हो अहिलेसम्म हो, त्यसरी गरेर पो नआएको रहेछ त।
त्यो रुमाल एकछिन राखी छोडौँ न।
अलिक बेसी नै तातो छ क्या मामा।
ए पानीले बगाएर तल पुऱ्याउँछ अहिले।
के भयो सबै सुकेको
पानी आएको आइ गऱ्यो सुवर्ण भाइ, एकछिन पानी रोक न यार, तपाईँ रोक्नु त यतिको त हुन्छ होला।
हो, त्यतिकोमा भयो भने भइगयो नि।
ए खाँदिराखौँ कि अहिले, अनि हिटिङ निकाल्दाखेरि निकाल्न मिल्दैन?
पर्दैन पर्दैन,
यस्तो छ उयो कहाँ
कहाँ हुन्छ उयो सबै पक्लिएको हुन्छ।
कहाँ मिल्दैन नि, मिल्दैन।
दाइ एकचोटि तुरुक्क उचालेर छोडिदिनु त उठ्छ।
आयो ठुलो पानी सबै भिज्छ।
आयो नि। यत्रो पानी रहेछ कहाँबाट?
अब झारो हुन्छ नि सबै तल जान्छ।
अब चाहिँ अब झार्दा चाहिँ हुन्छ।
झार्दिनँ झार्दिनँ अब।
ए यत्रो अनि रुमालले कहाँ पुसिदिन्छ र?
झार्दे हो
ल साँचो झार्नु त अब थिचिराख्नु ल दाइ।
झार्दिनँ नि।
ल ल
झुन्डिनु अब उँधोबाट झुन्डिनु।
आम्मामा
ला फेरि आयो त अनि।
फेरि आउँदै के हुन्छ हौ यो पानी?
थिच्दा नि आउँछ, उचाल्दा नि आउँछ।
त्यो छलको हल्लेको
ए पानी त तल थिच्दा नि आउने, माथि थिच्दा नि आउने।
अब आउँदैन।
रुमालले हालिदिनु नि हौ अनि मजाले
हजुर।
पानी आउँदैछ, हुन्छ के।
गर्नु त पहिला एकचोटि गाइड नजिक।
आदरणीय दर्शकवृन्द, यति बेला यहाँहरूलाई यो देखाइरहेको दृश्य भनेको हिजो आएको बाढी पहिरोको कारण अलिअलि केही कता केही केही ठाउँमा चाहिँ खानेपानीको मुहान लगायत पाइपहरू चाहिँ टुटफुट, कोही चाहिँ पानी धेरै भएर फुट्ने र कोही चाहिँ पहिरोले खिच्ने यस्तो कामहरू भयो। र त्यसको लागि चाहिँ खानेपानी बोर्ड चाहिँ तत्काल चाहिँ आएर चाहिँ हिजै चाहिँ त्यो पहिरो चाहिँ पन्साइसक्नु भएको थियो र आज चाहिँ त्यसतर्फ चाहिँ यो पाइप जोड्ने काम हुँदैछ। र पाइप चाहिँ त्यो सानो पहिरो चाहिँ सानो उयोले लागेर एउटा रुखले थिचेर त्यहाँनिर पाइप फुटेको थियो। त्यो ठाउँमा चाहिँ मेन्टेनेन्स हुँदैछ र म यहाँहरूलाई त्यस ठाउँतर्फ लिएर जाँदैछु। यो चाहिँ निशानेको दोभान हो र यो निशाने चाहिँ हिजो विशाल बाढी आएको थियो। यहाँ पनि केही ग्याबिङ वालहरू चाहिँ भत्काइदिएको छ र यति बेला यहाँहरूलाई म यो दृश्यमा लिएर जाँदैछु। र बाटो कताबाट यताबाट यता यता म जाने ठाउँ चाहिँ त्यहाँ हो। खानेपानीका साथीहरू त्यहाँ अघि उपस्थित भइसक्नु भएछ र केही सामानहरू लिएर। र यति बेला म यो कुम्भकर्ण क्षेत्रबाट या यहाँबाट कताबाट फेरि पनि यताबाट तरेर जानेछु। यहाँबाट तरेर यो बाढी खोला यति ठुलो छ, बगायो भने ओहो है बिचमा पुगिसकेको छु। यो भङ्गालो तर्नु निकै साह्रो हुँदो रहेछ दर्शकवृन्द। ल भङ्गालो तरिसकेको छु यति बेला र अब बिच भागमा पुगेँ मध्यान्तरमा। यहाँबाट यति बेला म पारी पुगिसकेँ यो यत्रो बाढी तरेर। दर्शकवृन्द, यति बेला फेरि पनि त्यो ठाउँमा विशेष गरेर त्यहाँ चाहिँ अघि पनि मैले भने यहाँ चाहिँ हिजो त्यो पोहोरको ठुटा है, रुखको ठुटा झरेर त्यहाँ चाहिँ पाइप चाहिँ फुटेको थियो र हिजो चाहिँ मेन्टेनेन्स चाहिँ भएको थियो त्यो पन्छाउनेहरू, पहिरोहरू, रुखहरू। र त्यो रुख र पहिरो हटाइसकेपछि फेरि पनि आज चाहिँ पाइप जोड्नुलाई उहाँहरू तयार हुनुहुन्छ। यति बेला उहाँहरूको टिम त्यसतर्फ देख्न सक्नुहुन्छ यो भिरमा। फेरि पनि यो खोला त मैले तर्नै, ल फेरि पनि म यो खोला एकचोटि फेरि तर्दैछु। अब कहाँबाट तरौँ त, यो फेरि हेर्नै पर्ने भयो होइन। यहाँबाट पारी फलार्नु पऱ्यो आज चाहिँ, कस्तो हुँदो रहेछ त। सेटसँग पारी पुगिन्छ है पुगिँदैन, 11 फुट समथिङ होला। यतिखेर सन्तोष दाई आउँदै हुनुहुन्छ। अघि खाना खाएपछि चाहिँ सन्तोष दाईले यहाँ बनाउने निशानेको बनाउने भन्दै हुनुहुन्थ्यो। यति बेला खोला तर्दै हुनुहुन्छ उहाँ। खोला घटेछ नि दाई है, हिजो त तर्न सकिन्थेन। यो थाङ्ग्रा कि के को लागि ल्याउनु भयो?
यो हिटिङ तताउने दाउरा।
ए दाउरा, ओहो हो। ल यो हिटिङ पाइप जोड्नलाई चाहिँ हिटिङ गर्ने आज चाहिँ यहाँ फलाम तताएर नै गर्ने भने नभए चाहिँ जेनेरेटर ल्याउनु भएको छैन। यति बेला यो पहिरोले यहाँ हिजोको भलबाढीले गर्दाखेरि अलिकति यहाँ भाँचिएको थियो, पाइप भाँचिएर होइन फुटाएको थियो। त्यही भएर चाहिँ त्यस ठाउँमा चाहिँ आज यो तताएर फुटाउने भने टुचन पनि खोल्नुपर्ने रहेछ। हो ल, हिजो सन्तोष दाइ यसले हिर्काएको हो यो ठुटाले?
यो छुट्टै बोकिराखेको नि यो पाइपले।
ए पाइपले बोकिरहेको थियो हिजो।
उयो हाँगा एउटा बञ्चेर लिएर काट्यो।
अनि कसरी आउनुभयो सुवर्ण भाइ, कसरी आउनुभयो यहाँ?
खोला तर दाजु, माथि खोला तर।
त्यत्रो खोला तर्नुभयो माथिबाट?
उयो माथि तऱ्यो, यहाँ त सकिनँ नि दाजु।
ए यहाँ सक्नु भएन?
अब यतातिर खुला
हिजो त खोलै
कतिजना आउनुभयो त्यो दाइ?
सुवर्ण र म अनि पाली एकजना
दुईजनाले? वाह,
अनि हाम्रो सन्तोष पनि थियो
भ्याएको
भ्याएको छ?
सामान गर्दैछ बाढी बस्नु पानी पनि चाहियो नि त।
ओहो, अब सन्तोष, सानो सन्तोष, सानो सन्तोष त यहाँ तर्नु सकेन होला नि त।
होला त, हामीभन्दा खतरा तर्छ।
हो है, बिचरा ऊ खतरा तर्छ है। ल दर्शकबिन, यति बेला उहाँहरूले चाहिँ यहाँ हिजो आएर यहाँ यत्रो बाढीमा आएर पनि यो चाहिँ यो बोकेको, यो रुखले बोकेको हटाउनु भएको थियो।
होइन त्यो तारलाई उतापट्टि सारेर
यो रुख चाहिँ माथि थियो बिचमा, बिचमा भएको कारण त्यहाँ पहिरो अलिकति लच्कियो।
तर्ने रहेछ त।
पहिरै आएको त होइन, यो पुरानो पहिरो हो र यो पुरानो पहिरोमा अलिकति धस्किएर यो चाहिँ तल सर्यो। यो के को रुख हो है, अहिले चाहिँ चिन्न सकिँदैन।
जोड्नु मिल्दैन यो पाइपै निस्किँदैन।
मेबी होला जमुना यस्तै केही यस होला। र यो चाहिँ सिधै आएर यो पाइपले बोकिरहेको थियो अनि भन्नुहुन्थ्यो यो पाइपले बोकेको कारण यहाँ पाइप अलिकति फुटेको थियो।
यहाँ पर्छ क्या
यो फुटेर चाहिँ आज फेरि यहाँ चाहिँ जोड्ने काम भइरहेछ।
जोड्दिनँ है दाइ, म यस्तो रिक्सको कामै नगर्ने, रुमालै भित्र छोडिदिनु पर्ला जस्तो लाग्छ।
ए पानी त आएको आइगर्छ।
पहिला त्यसलाई घुमाएर अलिक नजिक ल्याऊ त।
ल
यस्तो घुमाएर नजिक
अनि यसलाई नजिक ल्याउनु न, अहिले हल्लाउँदा फेरि आइहाल्छ नि त।
ऊ त्यहीँनिर छ पानी क्या, तातिँदा तातिँदा झरिजान्छ।
यो अहिले चाहिँ यो पानीले गर्दा अलिक समस्या भइरहेछ होइन जोड्नलाई। त्यो भएर पानी रुमालले पुस्यो आइहाल्छ, फेरि पुस्यो आइहाल्छ होइन, हिटिङ हुँदैन। यो अलिकति पानी भयो कि जोडिँदैन।
ल्याऊ
अब चाहिँ लगभग एकचोटि ट्राई गर्नुहुन्छ कि?
ल्याऊ ए
ल तातो गनायो।
अब सुरु भइसक्यो निस्किनु।
मामा चारैतिर हेर्नु ल, मुनि छेउछाउ सबैतिर हेर्नु।
यो साइडमा चाहिँ निस्किएन, यहाँनिर चाहिँ
यो साइडमा आएको छैन हौ, यो साइडमा
अहिले चाहिँ निस्किन थाल्यो।
आउँछ आउँछ बिस्तारै आउँछ।
आयो आयो, त्यो पाइपको त्यो मुख नमिलेकोले गर्दा अलिकति बिस्तारै आउँछ। मुख मिलेको थियो भने चाहिँ सबैतिर बराबर एकैचोटि आउँछ।
आयो मामा, सबैतिर आयो।
भयो
भयो, मुनि मुनि
मुनि हेर्नु, मुनि
मुनि पनि छ, एकैछिन एकैछिन
मुनि पनि आयो। यतापट्टि त आयो है, त्यता कस्तो छ?
यता
ल अब यति बेला ठ्याक्कै पानी पनि त्यो उसले रोकिदियो, रोक्नु चाहिँ एउटा थोपा त थियो,
आइरहेछ पानी।
एकछिन छोड्दा एकछिन एकछिन।
ठिक्क आयो नि त पानी पनि थाहा, ठिक्कै पानी आयो क्या।
ठिक्क त्यसले छेक्यो, ठ्याक्कै पानी आएको थियो अलिकति।
मानिस के राम्रो स्लिपिङ प्याक भयो।
ल ठ्याक्कै जोडियो अहिले चाहिँ। जसो कि निकै यो पानीले गर्दा अलिक धेरै टाइम लाग्यो, नभए अलिकति छिटै हुने थियो। छिटै मतलब कि अलिकति यो पानी कुदिराखेको हुनाले यो पानी अलिकति जोड्नलाई अलिकति समस्या चाहिँ छिटो मिठो हुँदैन, किनकि यहाँ पानीले गर्दा त्यो हिटिङलाई सेलाइदिन्छ। त्यही भएर यसको पाइपको जोड दिने मजाले पकड खाँदैन।
पानी हाल्नु लगाइदियो।
अहिले चाहिँ भइसक्यो। ल अब माथि फोन गर्नुहुने है त।
स्ट्यान्ड छ नि मान्छेहरू।
दाजु यो सामानहरू ट्याक ट्याक ट्याक।
अब यति बेला चाहिँ यो पानी पठाइदिनु भनेर फोन गर्दै हुनुहुन्छ हाम्रो सन्तोष दाइले।
किन ट्याङ्कीमा नचलाइदिएको त्यो रुमाल? त्यो थोत्रे रुमालले पनि कहिलेकाहीँ काम लाग्दो रहेछ त।
ए यो पाउँदैन।
भेना पानी हाल्नु। हेलो, पानी हाल्नु भेना, पानी।
बोरामा थाप्नु त यो।
पानी लाउनु, पानी लाएर आउनु त। ल,
ल यति बेला चाहिँ अब माथि भनिसक्यो, अब उहाँले फोन गरिसक्नु, पानी हालिसकेपछि उहाँबाट फेरि फोन आउँछ। अनि त्यहाँदेखि यो
अब यो हाम्रो सामानहरू के गर्नु भयो?
अब यहाँनिर चाहिँ यो निकालेर पानी हालिसकेपछि ल अहिले चाहिँ यहाँ जोडिसक्यो।
ओ दाइ
दर्शक महानुभावहरू, यसरी चाहिँ हामी सम्पूर्ण धरानीवासीहरूले पिउने पानी चाहिँ यसरी विभिन्न बाढी पहिरोका कारण भूक्षय हरेकले चाहिँ यसरी अवरोध पुर्याउँछ र यसलाई चाहिँ तत्काल मेन्टेनेन्स चाहिँ गरिसक्नुहुनेछ। सन्तोष लिम्बू र खानेपानीका साथीहरू सबैजना यहाँ हुनुहुन्छ। उहाँहरूले हिजै चाहिँ यहाँ आएर यो रुख हटाएर पहिरो हटाएर चाहिँ पाइप निकाल्नु भएको र आज चाहिँ कम्प्लिटली
कस्तो मैले सामान नबोकेको
त्यो उसले अलिक यता तान्नु गयो मामा
यहाँ जोइन गरिसक्नु भएको छ है। ल यति बेला यो टुचनले यता तानेर यो पहिरो फेरि पनि यो पहिरो अब त नजाला है भन्न सकिन्न है, तर अब हेर्नु यति बेला यहाँको काम सकिसकेको छ।
दुईजनाले
रातिको ल्याउनु जाँदा यतै दिन्छ। भयो भयो।
होइन, ल्याउनु न अनि।
यो आयो पानी
पानी आइसक्यो, पानी आयो है। ल दर्शक महानुभावहरू, यति बेला पानी पाइपमा आइसक्यो भन्ने जानकारी भएछ। पानी यहाँ लिकेज छैन। ओ तातो पो रहेछ है। ओ आइसकेछ पानी। ल
होइन, भित्री क्या भयो? हो त्यस्तो
ल यति बेला पानी यहाँ कुदिसकेको छ, खलल गर्दैछ, छाम्दा थाहा पाइँदैन है। दर्शक पनि यति बेला यो 3 इन्ची पाइपमा हिजो चाहिँ यो पहिरोले गर्दा यो एउटा यो रुखले हिर्काएर है, त्यो माथिबाट हिर्काएर चाहिँ पड्केको थियो है, भाँचेको थियो भनौँ न
बच्चा भर्न लाग्यो। यो भोलि साफ भोलि साँझमा
घरकै घरमा त्यति होला नि हाम्रो
पाइप। त्यो पाइप चाहिँ आज चाहिँ जोडेर चाहिँ आज फेरि पुनः सञ्चालनमा आएको छ पानी
होइन।
पारी नै पुरा गराउनु
आजदेखि। यो 3 इन्ची र 5 इन्चीमा चाहिँ बिहानै पानी पनि त्यो ब्लक भएको थियो, त्यो फेरि आएको छ।
होइन, त्यसो त यतातिर
र अहिले चाहिँ अब निशानेको त्यो हिजो ब्लक भएको बाढीले चाहिँ त्यहाँ निकै अलिकति बिगार गरेको छ बाढीले।
यो फुपाले त तार
त्यसलाई निकाल्ने त्यो बालुवाहरू अनि त्यहाँदेखि अब त्यहाँको पानी पनि सञ्चालन गर्ने भन्ने हुन्छ। आज त्यसतर्फ जानेछु अर्को भिडियोमा, यहाँहरूले हेर्न सक्नुहुन्छ। र यो भिडियो चाहिँ आज यो हिजोको बाढीले बिगारेको पाइप चाहिँ है, भचाएको पाइप चाहिँ एक टुक्रा छ र यो चाहिँ आज पहिरोले गर्दा यो काटेर
जाउँ होइन। हामीले सामान बुढोमा हालिदिनु कि बाइकमा लिएर जान्छु हामी त्यो
यो उचाल्ने के हो अन्त काका अलिक?
ठिक छ।
त्यसलाई चाहिँ यहाँनिर उचाल्नु पर्ने हो नि त हामीले, हिजोको जस्तो पाराले हो भने त।
के
तर अब मिल्दैन त,
उहाँहरू आएर चाहिँ मेन्टेनेन्सहरू उहाँहरूले पानी सुचारू भइसकेको छ।
त्यतिकै अल्झाइमा कुदिरहेको। म यसमै बसेको छ यो।
रुखमै पानीको लोड भयो नि त। अब
दर्शकवृन्द, आज चाहिँ त्यो पाइप चाहिँ जुन काटिएको होइन, सरी माफ गर्नु होला, त्यो भाँचिएको पाइप रुखले हिर्काएर भाँचिएको थियो पहिरोले गर्दा, पहिरो आएर चाहिँ त्यहाँ भाँचिएको पाइप चाहिँ जोडेर पुनः उहाँहरू फर्किँदै हुनुहुन्छ यति बेला।
अब उहाँहरूको 5 जनाको टोली उहाँहरू यसतर्फ निशानेको मुहानतर्फ चाहिँ मेन्टेनेन्स गर्न जाँदै हुनुहुन्छ। त्यहाँका बाढीले गर्दाखेरि पुरिएका मुहान सुधार गर्नलाई।
यताबाट जानु
यो के अरे दाइ?
जलुको हो
के जलुको? ओहो, यसको तरकारी खानुहुन्छ दाइ? यो ठुल्ठुलो पात कि मसिनो?
मसिनो कलिलो पात।
ए मिठो हुन्छ दाइ।
यो साह्रै मिठो हुन्छ नि।
अँ है, यो हजुरले सबै लानुभएको होला है?
यो मैले नै हो। 3 दिन 4 दिन, 3 दिन 4 दिनमा एक छाक पलाउँछ।
ए जलुको। यस्तै यो खर्दो मुहानमा हजुरहरूले त्यो घारी फाँड्दाखेरि तरकारी खानुभएको होइन?
खर्दो मुहान सरसफाइ गर्दाखेरि यहीँबाट नै टिपेर लगेको।
अँ यहीँबाट लानुभएको? आलुमा मिसाएर
केटाहरूलाई खुवाइदिएको नि।
एकदम मासुभन्दा मिठो हुन्छ होला है?
यो त राम्रो हुन्छ। त्यो हाम्रो पिण्डालुले चाहिँ अलिअलि कोक्याउँछ कि, यसले चाहिँ थोप्पो कोक्याउँदैन।
हजुर, कोक्याउँदैन है यसले चाहिँ।